नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाई हाम्रै च्यानल tradeskool.com मा अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, रेगुलर एपिसोड आजको रहेको छ यो स्टकमा एनालाइसिस। तपाईहरुले हाम्रो अघिल्ला भिडियोजहरुमा राख्नुभएका तपाईका जिज्ञासाहरू, कमेन्टमा राख्नुभएका, कमेन्ट सेक्सनमा राख्नुभएका तपाईका जिज्ञासाहरू, अझ स्पेसली भनौँ तपाईका स्टकहरू र केही स्टक सेक्टरहरूको पनि है एनालाइसिस आजको हाम्रो यो स्टक my analysis episode अन्तर्गत रहेको छ। त साथीहरू, आजको भिडियोलाई सुरु गरौँ। त्योभन्दा अगाडि एउटा छोटो डिस्क्लेमर राख्न चाहेँ। सो हाम्रो भिडियो, हाम्रो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, ढिलो नगरिकन तपाईँहरूले हाम्रो अघिल्ला भिडियोजहरूमा राख्नुभएका कमेन्ट्सको आधारमा आजको भिडियो प्रस्तुति रहनेछ। सबैभन्दा पहिला एकजना साथी हाम्रो कृष्ण पन्थीजीले राख्नुभएको छ, BHCL 595 छ सर भनेर भन्नुभएको छ। BHCL भनेको चाहिँ एकचोटि त्यसलाई हामी हेरौँ, एकचोटि के छ BHCL को है। विकास हाइड्रो पावर एउटा अप ट्रेन्डमा लाग्दै गरेको स्टक चाहिँ हो यो होइन, तर अप ट्रेन्ड भन्दैमा अहिले यसमा चाहिँ स्ट्रेन्थ छ, यो बाई गर्न मिलिहाल्छ भन्ने अवस्थामा चाहिँ अहिले त्यति छैन। अब उहाँले BHCL 595 छ भन्नु मतलब मलाई जहाँसम्म लाग्छ हजुरले व्याक भन्नुभएको होला होइन। व्याक भनेको यो लेभलमा भयो। यो लेभलमा हजुरले यदि यो स्टक किन्नु भएको छ भने एज अ ट्रेडर है, ट्रेडिङ पोइन्ट अफ भ्यूबाट म तपाईँलाई के भन्छु त भन्दाखेरि एउटा सेट तपाईँले रुल चाहिँ फलो हामीले नगरेको हो कि भन्ने हामी देख्दैछौँ है। हामीले चाहिँ ट्रेडिङको चाहिँ कुन चाहिँ पोइन्टमा वास्तवमै हामीले ट्रेड एन्ट्री गर्ने भन्ने कुराको चाहिँ अलिकति हामीलाई मेलोमेसो हुनुपर्छ। यो स्टकमा मैले विगतका हाम्रो लाइभ स्ट्रिममा पनि सायद मैले राखेको थिएँ कि यो स्टकमा ट्रेडिङ पोइन्ट चाहिँ इनफ्याक्ट यो एउटा क्यान्डल मात्रै हो होइन। त्यो क्यान्डलभन्दा माथि गएर यसमा यो स्टकमा एन्ट्री गर्नु भनेको अलिकति खतरा अलिक बढी नै हुन्छ। यो स्टकमा यो पोइन्टमा किन्ने साथीहरूले पनि मोरलेस 595को हाराहारीतिर चाहिँ एक्जिट लिनुपर्ने अवस्था लगभग लगभग त्यसमा बनेको अवस्था चाहिँ थियो। ओके, सो अहिले हजुर यसमा हुनुहुन्छ भने चाहिँ त्यस्तो डाउन ट्रेन्डमा कम्प्लिटली गइसकेको भन्ने त छैन अहिलेसम्म। लस रेट पनि त्यति साह्रो धेरै चाहिँ छैन, नभएको अवस्था हो हुन चाहिँ होइन। अब यदि अब हिजो पनि एउटा क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बनेको छ र आज थोरै माथिसम्म जान चाहिँ सक्ला। हजुरले चाहिँ यसमा चाहिँ आफ्नो पोजिसन साइजलाई चाहिँ अहिलेलाई चाहिँ घटाएको राम्रो, या भनौँ न थोरै स्टप लस लिएर एक्जिट लिनुभए ठिक हुन्छ कि भन्ने मलाई लाग्छ। स्पेसली आइपिओ स्टकहरूमा चाहिँ यो एभरेजिङ डाउन गर्ने कन्सेप्टहरू चाहिँ सकेसम्म चाहिँ नराखेको राम्रो होइन। आइपिओ स्टकहरूमा हुन त अर्निङ्समा त्यस्तो नराम्रो चाहिँ रहेनछ यो स्टक है। चार्ट चाहिँ कम्प्लिटली बेरिस चाहिँ भइसकेको छैन छन चाहिँ, तर यसको चाहिँ सबैभन्दा गाह्रो पक्ष भनेको अहिले जुन किसिमको प्राइस बिहेभ छ अलिकति डाउनवर्ड मुभमा अलिकति बेसी जाला कि भन्ने देखिन्छ। 503 भन्दा तल आयो भने असाध्यै नै डेन्जर हुन्छ यो stock, one of the very dangerous हुन्छ। डाउनवर्ड मुभ चाहिँ अलिक स्ट्रङ हुन्छ। अर्ली स्टेजमा छ आइपिओको, सार्पली फल हुने सम्भावना अलिकति कम त कम नै छ, तर त्यो भनेर चाहिँ यो स्टकमा होल्ड गरेर चाहिँ बस्नु चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ, विशेष गरी 503 भन्दा तल आयो भने है। यसलाई चाहिँ हजुरले यसरी बुझ्नुहोला। अर्को हाम्रो भीम थापाजीले सिजिएच बारे भनेर भन्नुभएको छ। सिजिएचको कुरा गर्नु पर्यो यो होटल सेक्टरहरूमा चाहिँ है, मैले एउटा आफ्नो मेरो चाहिँ बुझाइ चाहिँ यहाँ के छ त भन्दाखेरि होटल सेक्टरमा आउँदा दिनमा अलिकति बेटर रिजल्ट रिटर्न दिन सक्ने किसिमले कुनै स्टक आउँछ भने सम्भवतः सिजिएच नै आउन सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यसको तपाईँको जुन किसिमको इस्टाब्लिसमेन्ट छ CGH, not only cable car having star level resort as well होइन, एन्ड नियर बाई काठमाडौँ र यसको लोकेसन, ती चिजहरूले गर्दाखेरि फन्डामेन्टली यो स्टक चाहिँ फ्युचर पर्सपेक्टिभ चाहिँ बोकेको स्टकको रूपमा हामी हेर्न सक्छौँ यसलाई। तर अहिले त्यसको त्यो भनेर चाहिँ अहिले यो स्टकमा चाहिँ इन्जेक्ट गरिहाल्नु ठिक हुन्छ त भन्दाखेरि चाहिँ अलि अर्ली हुनसक्छ, इन्भेस्टर साथीहरूको लागि पनि अलिकति अर्ली हुनसक्छ।
ट्रेडर साथीहरूको लागि त यसमा अहिले सम्भावना बेला चाहिँ भइसकेको छँदै छैन। अहिलेकै चार्ट बिहेभियर हेर्ने हो भने पनि हैन, यो लेभलभन्दा तल नआइकन है, जुन किसिमले यसले बटम लगाएको छ 725-30 तिर, त्यो लेभलभन्दा तल नआइकन चाहिँ यो स्टक चाहिँ यदि यो लेभलभन्दा माथि आयो भने है, तपाईँको लगभग 920-25 भन्दा माथि आयो भने चाहिँ त्यतिखेर चाहिँ यो स्टकमा चाहिँ अब आउने गरी चाहिँ त्यहाँ प्राइस बिहेभियर हुनु त्यसको लागि टाइम चाहिँ लाग्छ साथीहरू। यो हप्ता 10 दिन 15 दिन एक महिनाभित्र हुने कुरा चाहिँ होइन हैन। अहिले 764 छ। सो यो चाहिँ 920-25 सँग हाराहारी आउन लागि चाहिँ कम्तीमा पनि यसले चाहिँ 3 देखि 4-6 महिनासम्म लगाउन सक्छ। सो अहिले नै अर्ली इन्ट्री यसमा गर्नु त्यति जरुरत त छैन, तर यो स्टकलाई होटल सेक्टरको कुनै स्टकमा म काम गर्छु, एन्ट्री गर्छु भन्ने प्लान बोकिराख्नु भएको कोही साथी हुनुहुन्छ भने, विशेष गरी भीम थापा सर होइन, तपाईँले चाहिँ यो स्टकलाई चाहिँ केही समय अब वेट एन्ड वाच गरौँ। स्टकको फ्युचर पोटेन्सियल चाहिँ छ, अहिलेलाई चार्टले चाहिँ त्यस्तो पोटेन्सियल देखाइसकेको छैन, रिफ्लेक्सन दिइसकेको छैन। सो वेट एन्ड वाच चाहिँ गर्दै गर्नुहोला। 726 भन्दा तल आउन सक्ने सम्भावना पनि यसमा त्यत्तिकै छ। ओके, अहिलेलाई हाम्रो लागि चाहिँ यो लेभल जुन मैले राखेको छु, यो कम्तीमा पनि यो लेभल होइन, 916 भन्दा माथि नआएसम्म चाहिँ यो स्टक चाहिँ ट्रेडिङको लागि चाहिँ सर्ट टर्म भनेको मतलब हप्ता 10 दिन एक महिना 2 महिनामा प्रफिट लिने हाम्रो जुन किसिमको ट्रेडिङ स्टाइल हुन्छ, स्विङ ट्रेडिङ भनौँ त्यसलाई, त्यो किसिमको ट्रेडरको लागि चाहिँ उपयुक्त बेला भइसकेको छैन। कोही साथीहरू यसमा हुनुहुन्छ भने सर्ट टर्मको लागि हिसाबले पैसा राख्नुभएको छ भने पैसा तपाईँले यसबाट एक्जिट लिनुपर्ने अवस्था छ। लङ टर्मको लागि जाने हो भने चाहिँ अझै 3 देखि 6 महिना यसमा कुर्नु होला। त्यसपछिको सिनेरियो हेरेपछि मात्रै हामी यो स्टकमा के गर्ने, त्यतिखेर इन्ट्री गर्न सुरु गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्ने छौँ। ओके, यति कुरा राख्दाखेरि भीम थापाजी, I hope you are satisfied with our answer. Okay, त साथीहरू अब हाम्रो अर्को साथी हुनुहुन्छ प्रितम दाहालजी, उहाँले चाहिँ बन्दीपुर 1025को बाई छ, के गर्ने? अब यो पनि one of the cable car नै हो होइन। मैले अघि होटल सेक्टरका स्टकको कुरा गर्नु पर्दाखेरि हामीले सिजिएसलाई कसरी हेऱ्यौँ भनेर भन्दै गर्दाखेरि सिजिएस भन्दा बन्दीपुर चाहिँ अलिकति कमजोर टाइपको स्टेटसमा हुन्छ कि भन्ने मैले देखेको छु। ओके, एक त यो आइपिओ स्टक भयो। आइपिओ स्टकमा अब सिजिएस तपाईँले आइपिओ आउँदाखेरि तपाईँको 2800को हाराहारी पुगेको थियो भने बन्दीपुरले तपाईँको जम्मा 1100सम्म पुग्न सक्यो होइन। त्यो पोइन्ट अफ भ्यूबाट पनि बन्दीपुर कम्पेयर टु सिजिएस चाहिँ होइन अलिकति कमजोर छ कि भन्ने जस्तो त्यो पनि देखिरहेको नै छ। अर्को अब चार्टको बिहेभियर अनुसार हेर्ने हो भने चाहिँ जो साथीहरू बन्दीपुरमा हुनुहुन्छ कम्प्लिटली यो स्टकबाट चाहिँ अहिलेलाई चाहिँ एक्जिट हुनुपर्ने खालको अवस्था छ। ओभरअल मार्केटको सेन्टिमेन्ट्स पनि त्यति धेरै पोजिटिभ छैन भन्ने, अझ भन्ने असाध्यै कमजोर अवस्था छ ओभरअल मार्केट डिरेक्सन। र बन्दीपुर आफैले पनि डाउन साइड ब्रेकआउट गरिसकेको कारणले गर्दाखेरि भनेको मतलब if you see picture clear छ होइन, picture is pretty much clear. यो लेभललाई ब्रेक गरेर 800 भन्दा तल आएर चाहिँ 779मा क्लोजिङ दिएको अवस्थामा अहिलेलाई चाहिँ यो स्टकमा रहनु चाहिँ त्यति उपयुक्त हुँदैन। यो स्टक चाहिँ यदि एज अ ट्रेडर हामीले किन्ने हो भने चाहिँ है, हामीले यो स्टकलाई ट्रेडरको हिसाबले किन्ने हो भने चाहिँ यो चाहिँ 900 भन्दा माथि नआएसम्म यो स्टक किन्दाखेरि चाहिँ ट्रेड फेल हुन सक्ने र स्टप हन्ट हुन सक्ने सम्भावना चाहिँ निकै नै धेरै हुन्छ साथी है। तसर्थ बन्दीपुरमा रहेका साथीहरू, किन्न खोज्ने साथीहरूले चाहिँ विशेष ध्यान दिनुहोला। अहिले यसमा इन्ट्री गर्नु भनेको अलिकति निकै नै खतरापूर्ण हुन्छ अहिलेलाई इन्ट्रीको लागि। अब इन्भेस्टर साथीहरूले त यस्तो आइपिओ स्टक होइन 2, 4, 5, 6 महिना चल्दाखेरिको अवस्थामा इन्भेस्टिङ गर्छु भनेर गर्नु चाहिँ हुँदैन। नेपालको जुन आइपिओको रुल्स छ होइन, number of quantities floating in the market for the 3 years from the IPO date, it will be very less quantity होइन। त्यसले गर्दाखेरि लकिन सकिसकेपछि जुन किसिमको सप्लाई आउन थाल्छ त्यसको कारणले गर्दाखेरि अपरेटरहरू will be exiting from the market within 2 years होइन। लास्ट थर्ड इयरमा चाहिँ अपरेटरहरूले यसमा काम गर्दैन सामान्यतः। सो त्यो ब्याकग्राउन्डबाट हामीले बुझ्नुपर्छ कि हामीले आइपिओ स्टकलाई चाहिँ इन्भेस्टमेन्ट गर्छु भनेर हेर्नु चाहिँ हुँदैन, विशेष गरी यो चाहिँ तपाईँको रियल सेक्टरका स्टकहरूमा।
ओके, सो I hope बन्दीपुरको पनि क्लियर भयो होला। अब हामी जाउँ, अब हेमराजजीले लङ टर्मको लागि केएचपिएल, एसकेएचएल, साहस र सिएचडिसी ठिक होला भनेर भन्नुभएको छ है। केएचपिएल भनेको फेरि पनि म भन्दैछु साथीहरू, यो कालिन्चोक हाइड्रो पावर अहिले यो आइपिओ स्टक हो है। लङ टर्मको लागि इन्भेस्ट गर्ने भनेको चाहिँ आइपिओ को लक इन पिरियड सकिने अवस्था भएको बेलामा है, सकिने बेलामा त्यतिखेर सोच्ने हो यसको फन्डामेन्टल्स र त्यसको प्राइसलाई यो चाहिँ अन्डर भ्याल्युड छ छैन भनेर। अहिलेको अवस्थामा यो त कम्प्लिटली ओभर भ्याल्युड हुन्छ कि फ्लोटिङ सेयर क्वान्टिटीमा एकदम कम हुन्छ। त्यो हिसाबले केएचपिएलमा जान अहिले चाहिँ भएन। ओके, एसकेएचएलको कुरा पनि सुपर खुदी, यो पनि आइपिओ स्टक हो, यसमा पनि अहिले तुरुन्तै यसमा इन्भेस्टमेन्टको लागि लङ टर्मलाई जानु त्यो सही नै हुँदैन। ओके, अब रह्यो कुरा सिएचडिसी र साहसको होइन। अब सिएचडिसीको कुरा हेर्नुहुन्छ भने अहिलेको यो हिसाबले यो चार्ट चाहिँ कम्प्लिटली स्टेज 4तिर गइरहेको अवस्था छ। मार्केटको साइकल जुन हुन्छ होइन, मार्केटको साइकललाई हेर्ने हो भने यो अहिले स्टेज 4तिर हो कि भन्ने जस्तो देखिन्छ। त्यही भएर यो स्टकमा पनि त्यति इन्भेस्ट गर्नुको लागि उपयुक्त अहिले अवस्था चाहिँ देखिँदैन। एक किसिमको लेभलको एउटा चाहिँ कन्सोलिडेसन स्टेजहरू देखिनुपर्छ। कम्पेरिटिभली अब हजुरले दिनुभएका स्टकहरूमध्ये अहिलेलाई हामीले अलिकति राम्रो होइन, चार्ट वाइज अलिकति स्ट्रेन्थ भएको देखिरहेको स्टक भनेको साहस हो। साहसमा तपाईँले इन्भेस्टमेन्ट लङ टर्मको लागि हेर्नुहुन्छ भने साहसलाई कसरी अब तपाईँले प्लान गर्ने त भने एकै सर्टमा वान सर्टमा सबै पैसा यसमा खन्याउने होइन। साहस अहिले फलिङ मोडमा छ। ओके, सो एउटा चाहिँ तपाईँको बाइङ पोइन्ट चाहिँ तपाईँको 622 हुन सक्छ साहसमा। राइट, अब तपाईँले टेक्निकल नो how या टेक्निकल एनालिसिसको केही नलेज छ भने त अब 622 आइसकेपछि एक किसिमको त्यहाँ तपाईँको रिभर्सल ट्रेड सेटअप बन्दाखेरिको अवस्थामा एकचोटि इन्भेस्ट गर्ने, मोमेन्टम इन्भेस्टिङ पनि भन्छौँ हामी त्यसलाई होइन, त्यो ढङ्गले एउटा गर्न सक्नुहुन्छ तपाईँले। अदरवाइज साहस चाहिँ 622मा आउने, त्यहाँबाट फेरि अलिकति तल झर्ने भयो भने हाम्रो tradeschool.com को हाम्रो चाहिँ एभरेजिङ डाउन गर्नै पर्दाखेरिको अवस्थामा फन्डामेन्टल स्ट्रङ स्टकहरूमा चाहिँ मोर देन 15%को फल पछिको नेक्स्ट सेटअपमा हामीले चाहिँ फेरि एभरेजिङ गर्ने भन्ने जुन छ त्यसलाई फलो गर्नुभयो भने लङ रनमा त तपाईँले जित्नु नै हुन्छ। त्यसलाई हामी एक किसिमले चाहिँ 15% फल एसआइपी मोडल होइन, त्यो हिसाबले चाहिँ गर्न सक्नुहुन्छ है त। सो कम्पेरिटिभली तपाईँले दिनुभएका स्टकहरूमध्ये लङ टर्मको लागि चाहिँ साहस नै अनुकूल देखेँ मैले। साहसको एउटा फन्डामेन्टल पर्सपेक्टिभबाट के पनि एउटा सही छ त भन्दाखेरि यो साहस 80-85 मेगावाटको हाइड्रो पावर रनिङ छ र क्वाइट बेनिफिट प्रफिटमा छ। तपाईँले यसको डिभिडेन्ड पर्सपेक्टिभ हेर्नुभयो भने गजबको छ होइन, अर्निङ्सहरू पनि हेर्नुभयो भने गजबको छ। ओके, यो चाहिँ उसको नर्मल बिजनेसबाटै अर्निङ गरेर आएको हो। लास्ट टाइम डिभिडेन्ड पनि उसले चाहिँ 22%को डिभिडेन्ड दिएको रहेछ। सो एभ्री इयर डिभिडेन्ड त्यो पनि बोनसमा दिन्छ यसले, किनभने यसले मोर देन 300 मेगावाटको अर्को 350 अराउन्ड मेगावाटको अर्को हाइड्रो पावर यसले चाहिँ बुढी गण्डकी हाइड्रो पावर यसले चाहिँ काम गर्न तर्खरमा छ। त्यसको लागि प्रशस्त मात्रामा यसलाई क्यापिटल इक्विटी चाहिन्छ। त्यसको लागि साहसले क्यास डिभिडेन्ड पक्कै दिँदैन, बोनस नै दिँदै जान्छ र यसले चाहिँ हजुरको चाहिँ सेयर क्वान्टिटी चाहिँ मल्टिफोल्ड हुँदै पनि जान्छ है त। यो ढङ्गले चाहिँ हेर्दाखेरि हजुरकोले दिनुभएका स्टकहरूमध्ये the best stocks looks like Sahas. Okay, अब अर्को विवेकजीले राख्नुभएको छ, सर नमस्कार, मलाई हजुरले एसडिएल र एसकेबिबिएलको मसँग 100-100 किता छ, यी कम्पनी कस्तो छन् र बोनस खाँदा हुन्छ कि बढेको बेलामा बेच्दा हुन्छ भनेर। अब घटेको बेलामा चाहिँ बोनस खाएरै बस्ने हो होइन, अब बढेको बेलामा चाहिँ बेच्ने नै हो हुन चाहिँ। तर मेरो विचारमा चाहिँ हजुरले एसकेबिबिएल र एसडिएलमा चाहिँ के गर्दा हुन्छ त भन्दाखेरि एउटा बोनस खाएरै बस्ने हो, एउटा बुल, राम्रो बुल दिएको बेलामा होइन, दिन्छ स्टकहरूले एउटा बबल बुल दिन्छ, त्यो बुल दिँदाखेरि त्यतिखेर क्यापिटल गेन गर्ने क्या, किनकि यी चाहिँ दुइटै स्टक चाहिँ तपाईँको डिभिडेन्ड क्यापासिटी गजबको राम्रो भएको र अहिले अलिकति इन्ट्रेन्सिक भ्यालु भनौँ न अलिकति फेयर भ्यालुमा पनि छ होइन, त्यस्तो धेरै महँगो रेटमा पनि होइन। एसआइपी गर्न चाहने साथीहरू, इन्भेस्ट गर्न चाहने साथीहरूको लागि चाहिँ वान अफ the best स्टकहरू नै भन्छु म चाहिँ एसकेबिबिएल माइक्रो फाइनेन्स सेक्टरमा र एसडिएल तपाईँको म्यानुफ्याक्चरिङमा होइन। एसडिएल पनि तपाईँको अहिले म फन्डामेन्टली मात्र पनि हेर्दैनौँ साथीहरू, हामी चाहिँ टेक्निकली पनि त्यो स्टक चाहिँ इन्भेस्टमेन्टको लागि तयारी अवस्थामा छ कि छैन भन्ने कुरा पनि हेर्छौँ हामी ट्रेड स्कुल है।
So in a way trade स्कुलको हाम्रो चाहिँ पर्सपेक्टिभ, हामी कुनै स्टक चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने खालको हो कि होइन त्यो पनि हेर्छौँ as a price wise and fundamentally। दोस्रो कुरा सर्ट टर्मको लागि स्विङ ट्रेडिङको लागि पनि कुनै स्टक उपयुक्तताको अवस्थामा छ कि छैन अहिले, ती कुराहरू पनि हेर्छौँ। हजुरले दिनुभएको स्टक चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ परिपक्व स्टक हो, प्राइस भ्याल्यु पनि त्यस्तो डिफ्रेन्स छैन, फरक छैन। Only the thing is you can think of the doing एसआइपीहरू धेरै माथि माथि गएर किन्न चाहिँ हुँदैन। जस्तै तपाईँले इन्भेस्टर साथीहरूले चाहिँ 1300भन्दा माथि गइसकेपछि एसडिएल नकिन्दा बेटर हुन्छ। त्यो चाहिँ त्यतिखेर चाहिँ अब ट्रेडिङ जोनमा पुग्छ यो होइन, त्यो हिसाबले हेर्नु पऱ्यो। अहिलेलाई चाहिँ इन्भेस्टरहरूले बोनस खाँदै बस्दाखेरि चाहिँ केही फरक पर्दैन है त यी दुइटै स्टकमा। अनि अर्को एकजना साथी लक्ष्मीजीले एउटा स्टक राख्नुभएको छ, नादेव 750को बाई छ, के होला अब हेरिदिनुहोस् भन्नुभएको छ है। नादेव हेरौँ है त अब एकचोटि हामी। How is नादेव? नादेव चाहिँ अहिलेसम्मको हिसाबले हेर्ने हो भने चार्ट चाहिँ लङ टर्म लङ रनमा चाहिँ यो चाहिँ बुलिस चार्ट छ, तर सर्ट टर्ममा मिड टर्म भनौँ न, मिड टर्मको हिसाबले चाहिँ अलिकति बेरिस वेमै आइराखेको छ। ओके, सो नादेवमा हजुरको 750को बाई छ भन्नुभयो होइन। अब इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने नादेवलाई यसको अर्निङ्सहरू हेर्दाखेरि चाहिँ अब not that bad होइन, ठिक ठिकै नै छ, त्यस्तो धेरै स्ट्रङ भन्ने चाहिँ देखिएन है। अहिले आएर अलिकति इम्प्रुभ भएको चाहिँ हो कि भन्ने देखिन्छ। अब यसमा माइक्रो फाइनेन्सहरूमा चाहिँ अलि एनपिएलको चाहिँ निकै ठुलो खतरा छ छन चाहिँ होइन। नादेवको चाहिँ केस चाहिँ के छ एकचोटि हेरिदिन्छु म। लुक एट this, 17 छ यसको, भनौँ न, हुन त थोरै फल चाहिँ भएको छ। लास्ट इयर सेम क्वार्टर उसको चाहिँ 22बाट उसले 17मा झार्न चाहिँ सफल भएको छ। यो चाहिँ actually in a way little bit भनौँ न पोजिटिभको रूपमा हामी लिन सक्छौँ। तर यो अझै पनि माइक्रो फाइनेन्सको केसमा चाहिँ बिलो 10 भएका स्टकहरूलाई चाहिँ अलिकति भविष्यमा अलिक सुरक्षित हुन सक्छ कि मान्न सकिन्छ। यो चाहिँ अहिले अलिकति गाह्रो अवस्थामा छ। सो नादेवमा इन्भेस्टमेन्टको हिसाबले अहिले नहेर्नु होला। ओके, हजुरले जुन 700 समथिङमा लिएँ भन्नुभएको छ, अहिले कतिखेर लिनुभएको त्यो चाहिँ भन्नुभएको छैन। अहिले रिसेन्टली लिनुभएको हो भने चाहिँ हजुरको प्राइसमा सम्भवतः यो नर्मल्ली आइ नै राखेको रहेछ होइन। एकचोटि वाक्कै हाराहारीमा रिस्क चाहिँ नलिनु होला, अलिकति फलिङ मोड अझै बेसी हुनसक्छ यसको। रिस्क नलिकन यसबाट एक्जिट प्लान चाहिँ वाक्को वरिपरिमा चाहिँ अब अझै पनि भनौँ न तपाईँले सेल साइड बसेर एक्जिट लिनुभयो भने राम्रो हुन्छ। माथि नै गयो भने पछि मोमेन्टम राम्रो भएको बेलामा फेरि ट्रेडिङ पोइन्ट अफ भ्यूबाट हामीले काम गर्न डेफिनेटली सक्छौँ नै है त। सो साथीहरू, हजुरले जुन किसिमको कमेन्टमा आफ्नो स्टकहरू राख्नुभएको छ त्यसको एनालाइसिसहरू हजुरलाई के कस्तो लाग्यो, ओके, अझै इम्प्रुभ गर्नुपर्ने छ जस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा राख्नुहोला। र हाम्रो भिडियोजहरूमा चाहिँ हाम्रो विकली अपडेटहरू आउँछ, लाइभ स्ट्रिमिङ हुन्छ होइन, सँगसँगै यो स्टकमा एनालाइसिस आउँछ, त्यसमा तपाईँहरूले तपाईँको स्टकहरू एनालाइसिस गरिदिने हुन्थ्यो भन्ने जस्तो लाग्छ भने पक्कै पनि आफ्नो स्टकहरू राख्नुहोला कमेन्ट सेक्सनमा कि हामी यो स्टकमा एनालाइसिस एपिसोड अन्तर्गत तपाईँको स्टकहरूलाई सबैलाई हामी एड्रेस डेफिनेटली गर्ने नै छौँ। र साथीहरू, अन्तमा जाँदा जाँदै यदि तपाईँहरू नयाँ ट्रेडर हुनुहुन्छ या चाहिँ ट्रेडिङ गरिराख्नु भएको छ लामो समयदेखि तर प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने हाम्रो ट्रेड स्कुल है, स्कुल हाम्रो चाहिँ ट्रेनिङ मेन्टरसिप दिने र हाम्रो स्कुलमा तपाईँलाई हामी welcome गर्न चाहन्छौँ। tradeskool.com गएर TRADSKULमा गएर तपाईँको लागि उपयुक्त खालको कुनै त्यस्तो प्लान छ, जस्तो basic, advance, premium, advisory add-on, whatever plan you feel comfortable, you can join and have a premium member of our Trade School family भनेर भन्न चाहेँ। साथीहरू, फेरि पनि यहाँहरू समक्ष भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।